हेलो गाइज, आज चाहिँ म फेरि अर्को भिडियो लिएर आएको छु है। आज चाहिँ म मकै दाना बनाउन लागेको छु हैन। अनि के छ, सबैजना सन्चै हुनुहुन्छ होला? म नि एकदम सन्चै छु। अनि अब यो मेरो छोटो भिडियो सँगसँगै रहनु होला। म चाहिँ यो मकै खोसेलेर यसलाई चाहिँ दाना बनाएर चाहिँ मिलमा पिस्नुपर्ने हुन्छ। यो चाहिँ किनभनेदेखि बाख्रालाई पिठो, भैँसीलाई हैन, अनि कुखुरालाई चामल पनि यसकै दिनुपर्छ चारो। सो यसको लागि चाहिँ मैले यसलाई खुसल्दैछु जुत्ताबाट। यसलाई चाहिँ हामीले मकैको जुत्ता भन्ने गर्छ। तपाईँहरूकोतिर के कस्तो भन्छ हैन, ठाउँ अनुसारको हुन्छ नामहरू पनि। सो हामीतिर चाहिँ मकैको जुत्ता भन्छ। यसलाई खोसाली ओरी अनि यसलाई छोडाएर दाना बनाएर चाहिँ टक्कसँगले यसलाई मिलमा लानुपर्ने हुन्छ। अब खोसालिसकेँ। अब चाहिँ यो घाँस, यो खोसेला भन्छ यसलाई, यो खोसेलालाई चाहिँ राख्नुपर्ने हुन्छ। राखेर चाहिँ त्यो वस्तुले खान्छ हैन गाइज। सो मैले चाहिँ यसलाई डोकोमा खाँदी खाँदी लाउँदैछु, मेरो सानो बुन्डे डोकोमा। यसलाई चाहिँ मरिन्जेल खाँदी ओरी राखेर अनि त्यसपछि वस्तुलाई दिनुपर्छ। भैँसीले फेरि मजा टाइपले खान्छ कि, लाइक चिउरा क्या, चिउरा टाइपले खान्छ कि यो चाहिँ भैँसीले। सो म त्यसलाई राख्नको लागि खाँदैछु। डोको चाहिँ फेरि सानो छ, एकदम पुन्टे छ, सानो छ, क्युट छ डोको चाहिँ हैन। अनि एकदमै धुलो उड्छ क्या फेरि यसको चाहिँ, धुलो सुलो उड्ने भएकोले गर्दा चाहिँ मैले मास्क लगाइवरी काम गर्दैछु। किन मास्क लगाऊ होला भएर होला हैन, म चाहिँ यसलाई मास्क लगाइवरी यदि गरेन भने रुगा अलरेडी मलाई रुगा लागिरहेछ, अनि यो लाएन भनेदेखि झन् धुलोले साह्रो पार्ने भएकोले मैले मास्क हालिवरी काम गर्दैछु। अनि यसलाई चाहिँ अब पर लगेर थन्काउनु पर्ने हुन्छ। त्यसपछि खोसेलेको मकै हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो हुन्छ खोसेलेको मकै चाहिँ। अलिअलि चाहिँ यसलाई माउले पनि खान्छ, मतलब कि कुहेछ क्या। यो किन कुह्यो भन्दा चाहिँ पहिला यसलाई जुत्ता बनाउनु अगाडि चाहिँ पानीले अलिक भिजेको थियो क्या थन्काउने बेला। सो अलिअलि कुहेछ, कोही चाहिँ राम्रो पनि छ। अब यसलाई चाहिँ चट्टसँगले के गर्नुपर्छ भने यसरी बोरामा लाउने घोगा। त्यहाँ हेर्नु है, यो बोराभित्र चाहिँ घोगा लाछु मैले हैन। यसरी यो घोगालाई चाहिँ टक्कसँगले यहाँभित्र हाल्ने। यहाँभित्र हालिसके पछाडि चाहिँ यसलाई यो मुङ्ग्राले यस्तो हान्ने है, लाइक हुन्छ नि कोही रिस उठेको मान्छे हुन्छ नि, दुश्मन आफ्नो कि एकदमै अनुहारै हेर्न बित्तिकै रिस उठ्छ नि कोही मान्छेहरूको, यसलाई भेट्न पनि क्याचककुचुक पार्ने जस्तो हुन्छ नि। हो त्यो सम्झेर चाहिँ यसलाई ड्याङ्का ड्याङ ड्याङ्का ड्याङ हान्ने, ननस्टप ड्याङ्का ड्याङ हानेको हानेको नै हानेको हाने, जबसम्म यो ढुट्टो हुँदैन तबसम्म हान्ने। बसाइहरू अप्ठ्यारो भने फेरि यसरी पुरा घुँडा टेकी टेकी हान्न चाहिँ नछोड्ने, हान्न चाहिँ हानिरहने, यता पल्टाउने हान्ने होइन, फेरि उता पल्टाउने हान्ने होइन। यो हानेपछि चाहिँ यसको खोया हुन्छ, खोया र दाना चाहिँ छुट्टिन्छ होइन, दाना र खोया छुट्टिन्छ। अब त्यो हातले छोडाउन टाइम लाग्छ नि त। सो बोरामा यसरी हालेर यसलाई कुट्यो भने चाहिँ छिटो हुन्छ क्या गाइज। सो त्यही भएर चाहिँ मैले दुई डालो मकै चाहिँ अलरेडी हालिसकेको थिएँ बोराभित्र, अब एक डालो बाँकी छ। यसलाई चाहिँ दाना बनाएर चाहिँ वरि म मिलमा लानुपर्ने हुन्छ। सो हाने हानेछु अनि सब हेर्नुपर्ने हुन्छ, घरिघरि चेक नै गर्नुपर्छ होइन। फेरि भरेमा धुलो पिठो मिले लान पो पर्दैन कि बा, चेक गर्नुपर्छ। भार हेर्न छ, मैले एकचोटि हेरेँ अलिक भएको छैन। सो म फेरि अझै मैले अझै कुट्नुपर्ने हुन्छ भने म फेरि कुट्न थालेँ। कति कुट्न पर्ने हो गलेर यार, आम्मा पाता दुखेर ढाड दुखिसक्यो त, यो ढुटिँदैन। हाने हानेछु हाने हानेछु ढुटिँदैन। अब फेरि चेक गरेँ मैले, यस्तो हेरेको अब चाहिँ हुन्छ हुन्छ जस्तो लाग्यो होइन। पुरै त ढुटिँदैन, एक दुईवटा रहि नै हाल्छ घोगाहरू, त्यो पनि यसो हेरेँ। अब एक दुई टाइम चाहिँ हान्नुपर्छ अनि त्यसपछि हुन्छ भनेर एक दुई टाइम फेरि बजाउँदैछु यसलाई, मैले बजाउँदैछु। कति कुट्नु यार, गलेर हत्तु भइसक्यो, फ्यात्तै भयो गलेर। उफ, अनि फेरि यसलाई अब चाहिँ यतिको चाहिँ चलेगा नेपालमा भनेर अब यत्तिकै चाहिँ मैले यसलाई निकाल्न लागेको छु डालोमा होइन। तपाईँहरू हेर्नु कतिको ढुटेछ के भएछ होइन। यसलाई चाहिँ डालोमा लिएर लाउनु पर्ने, खलाउनु पर्ने हुन्छ। डालो फेरि सत्ययुगको डालो, यो चाहिँ कति पुरानो डालो हो। आमाले चाहिँ यसलाई टाल टुल गरेर लिप गज गरेर अझै यसलाई हामी काम चलो बनाइरहेको छौँ यसलाई चाहिँ होइन, किनभने डालो बुन्ने मान्छे छैन नि त घरमा। सो किन्न पर्ने हुन्छ सबै कुरा। अब हेर्नु त्यहाँ कोही खोयाबाट छुटेर मकै दाना छुट्टा छुट्टै भएको छ, कोही कोही चाहिँ फेरि सग्लै हुन्छ होइन, सबै चाहिँ ढुटिँदैन नै। यो यहाँबाट चाहिँ छुटाउनुपर्छ। अब यो मकै र खोया एकातिर एकातिर गर्नुपर्छ होइन। बोरा पनि अलिक च्यात्या रहेछ, ठिकै छ, केही हुँदैन, बोरा च्यातेर केही हुँदैन, मन नच्यात्दै छैन। यसलाई चाहिँ यसरी छुटाउनुपर्छ कि चाहिँ हेर्नु, खोया एकातिर, यसलाई खोया भन्छ है। ए म हामी चाहिँ के खोया, म यो खोया भन्छ नि, काम नलाग्ने क्या, दाना जस्तो क्या, दाना चाहिँ लियो, अब त्यो खोया चाहिँ काम छैन फालिदियो। अब त्यहाँ हेर्नु न, कुनै कुनै समटाइम कस्तो हुन्छ नि, हामी चाहिँ के मकै खोया भन्छ नि, मलाई समटाइम हाँस उठ्छ क्या, गलेर फत्तु भयो, धुलोले बिजोग बिजोग बिजोग, रुगा मार्कीले यस्तो पारेको बेला यस्तो काम गर्नु परेछ है। बिरामी नि भन्नु पाएको छैन, त्यही पनि के गर्नु, आफ्नै काम गर्ने पनि हुन्छ। अनि यसलाई चाहिँ खोया भन्छ। त्यहाँ हेर्नु, अब यहाँ हेर्नु एउटा दुईवटा मकैहरू, यसो चाहिँ केही भएको छैन, कोही चाहिँ ढुटेर पिठो भयो, तर कोही चाहिँ सलक्कै के कसरी बाँच्यो यिनीहरू चाहिँ, अरू चाहिँ ढुट्टो हुँदा यिनीहरू चाहिँ कसरी बाँच्यो भनेर पनि म सोच्दैछु घरिघरि होइन। अनि अब यसलाई चाहिँ फेरि त्यही बोरामै लाउनुपर्छ, नढुटेकोलाई चाहिँ छानेर फेरि त्यसलाई भरे बजाउनुपर्छ ड्याङ्का ड्याङ।
अब हेर्नु मैले सब ढुट्याइसकेँ, सब ढुट्याएर यसरी दाना बनाएँ होइन। दाना बनाएर चाहिँ यसलाई टक्क मिल लानुपर्ने छ नि त। अनि त्यो खोया चाहिँ अब यसलाई चाहिँ डालोमा खोया चाहिँ राख्नु पऱ्यो, भरे काम दिन्छ नि, फेरि कहाँ काम नलाग्ने आगो बाल्न काम दिन्छ नि, मजाले बल्छ। यति सकेर चाहिँ म गएँ जङ्गल गाइज। के गर्नु, जङ्गल दिनमा एकचोटि दुईचोटि जङ्गल नपुगेको हुँदैन मैले होइन, जङ्गल पुगेकै हुन्छु म। अनि यो चाहिँ मैले यो घोचा लिएँ, यो घोचा चाहिँ यसको पनि एउटा काम छ, यसको पनि पछि म भिडियो बनाउँछु, अहिले चाहिँ म भन्दिनँ। यसलाई पनि म केही न केहीमा युज गर्नु नै पर्नेछ, त्यही भएर मैले यसलाई लिएर आएको जङ्गलकोबाट होइन। अहिले चाहिँ बेलुकाको 5 कि कति भयो समथिङ, 5 कि 5:30 नै भइसकेको थियो म जङ्गल गएर फर्किँदा चाहिँ। अनि यो काँधमा घोचा बोकेर ट्याङ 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 हिँडिरहेछ होइन। बाटो यस्तोमा यो रोड हो, हाम्रो रोड हो, तर अब रोड मात्र भएर के गर्नु, गाडी छैन, त्यही भएर हिँड्न पर्ने हुन्छ बोकेर। टुइकी टुई यति लामो गारा बोकेर हिँड्या हिँड्दै हिँड्या हिँड्दैछु म नन स्टप। अनि एकदम गह्रौँ भयो, बिसायो मैले त्यहाँ होइन। अब काँधको भारी त्यसरी बिसाउन मिल्छ, मनको भारी कसरी बिसाउने होला भन्ने हामीलाई लागिरहेछ। जस्ट किडिङ गाइज। सो त्यही हो, भिडियो चाहिँ यही हो, छोटो भिडियो है। सबैजनालाई के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न कसैले पनि नबिर्सिनु होला। देउतीलाई एकदमै धेरै माया गरिदिनु होला हरेक भिडियोमा भन्दै आजको भिडियोमा चाहिँ टाटा बाई बाई।